खुर्सानीमा एक प्रकारको एसिड हुन्छ जसमा भिटामिन सी पनि पाइन्छ, जसले हाम्रो शरीरलाई, हाम्रो स्वास्थ्यलाई ऊर्जाशील बनाउन मद्दत गर्छ। खुर्सानीलाई तान्त्रिक विधिमा पनि प्रयोग गर्ने गरिन्छ। घरमा भएको नकारात्मक दृष्टि, नकारात्मक ऊर्जालाई हटाउन पनि खुर्सानीको प्रयोग गरिन्छ। वास्तु दोष हटाउनको लागि पनि प्रयोग गरिन्छ। यसको अलावा तपाईको घरमा बिरामी भइरहनुहुन्छ, बिरामीले निको हुँदैन, औषधि गर्दा गर्दै निको हुँदैन भने के गर्ने? पति र पत्नी बीच कहिले पनि राम्रो सम्बन्ध हुँदैन, सामान्य कुरामा पनि झैझगडा भइन्छ, सामान्य कुरामा पनि झैझगडा भइरहन्छ, एकछिन मिलेको जस्तो हुन्छ, फेरि पनि झगडा हुन्छ। तपाईले सोचेको कुनै पनि कार्य पुरा हुँदैन भने तपाईको घरमा साना साना नानी बाबु बच्चाहरूले पनि पढ्नलाई त्यति मन लगाउँदैनन् भने, तपाईको कुनै ठाउँ पैसा फसेको छ, ऋण दिनुभयो र त्यो ऋणलाई तपाईले उकास्न सक्नु भएको छैन, तपाईलाई कुनै पनि यात्रामा जाँदा, बाटोमा जाँदा तपाईलाई डर भइरहन्छ कि दुर्घटना हुन्छ कि भन्ने मनमा डर भइरहन्छ, तपाईको जग्गा जमिन सम्बन्धी समस्या रहेको छ, घर जग्गा किन्ने सोचमा हुनुहुन्छ अर्थात् बेच्ने सोचमा हुनुहुन्छ, तर पनि तपाईको यी कार्य हुन सकेको छैन भने खुर्सानीको प्रयोगले हामीले विभिन्न किसिमका विधिहरू गरेर घरमा भएको नकारात्मक ऊर्जाहरू, वास्तु दोषहरू, नकारात्मक नजरहरू हटाउन सक्छौँ। तर तपाईले कसैलाई पनि नभनेर चुपचाप रहेर यी कार्यहरू गर्नुपर्ने हुन्छ। विभिन्न साधुहरूले, विभिन्न अघोरी बाबाहरूले पनि खुर्सानीको प्रयोग गरेर विभिन्न किसिमका तान्त्रिक विधिहरू अपनाउने गर्नुहुन्छ। अब सामान्य रूपमा हेर्दा हामीले सामान्य घरमा भएको वास्तु दोषलाई हटाउनको लागि खुर्सानीको प्रयोग कसरी गर्ने, जसले हामीलाई सधैँ सही र सकारात्मक बाटोतिर डोर्याउँछ, हाम्रो घर परिवारमा सकारात्मक ऊर्जा बढेर आउँछ। यही विषयमा जानकारी दिनको लागि आजको यस भिडियोमा म उपस्थित भइसकेको छु। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नछुटाउनुहोस्। यदि तपाईले आफ्नो घरलाई नकारात्मक दृष्टिबाट जोगाउन चाहनुहुन्छ, तपाईलाई लाग्छ तपाईको घरमा नकारात्मक दृष्टि परेको छ, कसैको नजर लागेको छ त भने तपाईले आफ्नो घरमा खुर्सानीलाई एकातिर एउटा फलामको किलो राख्नुहोस् र त्यस फलामको किलोमा तपाईले लामो डोरी राख्नुहोस्, 7वटा खुर्सानी ल्याउनुहोस्, त्यस डोरीमा तपाईले 4वटा खुर्सानी बाँध्नुहोस्, अर्थात् 4वटा खुर्सानी त्यस डोरीमा उन्नुहोस्। उनिसकेपछि तपाईले साथमा एकवटा कागती लिएर त्यस कागतीलाई उन्नुहोस् र कागती उनिसकेपछि बाँकी 3वटा बचेको खुर्सानी तपाईले उन्नुहोस्। यति उनेर तपाईले आफ्नो घरको ढोकामा झुन्ड्याउनु भयो, घरको मूल द्वारमा, मूल गेटमा खुर्सानीलाई यसरी तपाईले झुन्ड्याउनु भयो भने तपाईको घरमा कुनै पनि कसैको नजर लाग्न सक्दैन। तपाईको घरमा नकारात्मक वास्तु दोष छ भने ती वास्तु दोषहरू हटेर जान्छ, तपाईको परिवार सुरक्षित रहन्छ, तपाईको घरमा सकारात्मक ऊर्जा बढेर आउँछ। यदि तपाईको पसल चलेको छैन, तपाईको पसल छ, कुनै बिजनेस क्षेत्र छ, कारोबारको क्षेत्र छ, कुनै पनि क्षेत्र होस्, राम्रो कार्य भइरहेको छैन, तपाईलाई एकदमै मनमा दुविधा भइरहेको छ भने तपाईले सेम प्रोसेस प्रयोग गरेर तपाईले 7वटा खुर्सानी लिनुहोस्, एकातिर फलामको किलो बाँध्नुहोस् र त्यस पछाडि 4वटा खुर्सानी राख्नुहोस् अनि एउटा कागती राख्नुहोस्, बाँकी 3वटा खुर्सानी राखेर तपाईले आफ्नो पसलको गेटमा, पसलको ढोकामा यो झुन्ड्याउनु भयो भने, टङ्गाउनु भयो भने यसबाट पनि तपाईको पसलमा भएको नकारात्मक ऊर्जाहरू हटेर गई, अरूको कुदृष्टि कुनजर हटेर गई तपाईको पसल फेरि पनि एकदमै सकारात्मक ऊर्जासहित बढ्ने गर्छ। यदि तपाई कुनै यात्रामा जान चाहनुहुन्छ, गाडी चलाउनुहुन्छ, गाडी मोटरको क्षेत्रमा हुनुहुन्छ भने तपाईले आफूले चलाइरहने गाडी मोटरमा पनि तपाईले यसै गरी खुर्सानी झुन्ड्याएर राख्नुभयो भने एकदमै शुभ हुन्छ। तपाईले देख्नु पनि भएको छ होला, यसरी खुर्सानी झुन्ड्याउनाले हामीलाई लागेको मनमा डाउट भएको कुनै पनि समस्या, कुनै पनि हामीलाई डर र त्रास मनमा हुँदैन, यी सबै कुराहरू हटेर जान्छ। यदि तपाईको घरमा बिरामी भइरहनुहुन्छ, घरमा बिरामीले कहिल्यै छोड्दैन भने तपाईले रातो रुमालमा रातो खुर्सानी लिएर कपडामा बाँधेर, त्यस रुमालमा बाँधेर तपाईले बिरामीको सिरानमा राखेर सुताउनुहोस्। 2 दिन 3 दिन अर्थात् 7 दिनपछि त्यो खुर्सानीलाई लिएर बाहिर लगेर तपाईले फाल्नुहोस्। यसो गर्नाले पनि तपाईमा घरमा भएको बिरामीलाई निको हुने गर्छ। तपाईको पति र पत्नी बीचको झगडा भइरहन्छ, एकछिन सान्त्वना हुन्छ फेरि झगडा हुन्छ भने तपाईले पति र पत्नीको बीचमा सेतो रुमालमा 7वटा सुकेको खुर्सानी बाँध्नुहोस्, त्यसलाई सिरानीमा राखेर सुत्नुहोस्। यसो गर्नाले पनि तपाईले बिहान उठेर घर बाहिर लगेर त्यसलाई फालिदिनुहोस्, अर्थात् जमिनमा गाडिदिनुहोस्। यसो गर्नाले पनि तपाईको पति र पत्नी बीचको बिग्रिएको सम्बन्ध पनि सुध्रिने गर्छ। यदि तपाईले सोचेको कुनै पनि कार्य सफल हुँदैन, सोच्नुहुन्छ तर त्यो कार्य तपाईले गर्न सक्नु हुँदैन भने तपाईले 21वटा खुर्सानी लिएर त्यसमा एकवटा कागती पनि लिनुहोस्। साँझ पख घरको दक्षिण दिशामा तपाईले खाडल खनेर त्यस खाडलमा तपाईले 21वटा खुर्सानीलाई पुर्नुहोस् र माथिबाट कागती निचोरेर त्यसमा रस खन्याउनुहोस्। यसरी छोड्नाले तपाईले सोचेको सम्पूर्ण कार्यहरू पुरा गर्न सकिन्छ। त्यसैगरी तपाई घरमा साना नानी बाबुहरू छन्, साना नानी बाबुहरूले पढ्नको लागि मन गर्दैनन् भने तपाईले सुकेको 7वटा खुर्सानी लिनुहोस्, त्यसलाई कपडामा बाँध्नुहोस्, त्यसको साथसाथमा एउटा कागती पनि बाँध्नुहोस्। तपाईले 7 दिन पछाडि त्यो खुर्सानी र त्यो कागती लिएर खुर्सानी चाहिँ नखुवाउनुहोस्, तर कागतीको रस आफ्नो नानी बाबुलाई खुवाउनु भयो भने तपाईको नानी बाबुको पनि सकारात्मक सोच आउँछ र तपाईको नानी बाबुले पढ्नको लागि मन गर्ने गर्छन्। तपाई कुनै लामो यात्रामा जाँदै हुनुहुन्छ तर तपाईको मनमा डर भइरहन्छ, दुर्घटना हुन्छ कि केही हुन्छ कि भन्ने त्रास छ भने त सायद गर्ने बेला तपाईले आफ्नो गाडी होस् चाहे अर्थात् आफ्नो बाइक होस्, अगाडि बाटोमा खुर्सानी राख्नुहोस् र त्यसलाई किचेर अगाडि बढ्नुहोस्, पछाडि फर्केर नहेरी अगाडि जानुहोस्। यसो गर्नुभयो भने पनि तपाईको सम्पूर्ण नराम्रो वास्तु दोषहरू, तपाईको डर त्रासहरू हटेर जान्छ। यो त थियो खुर्सानीको प्रयोगले हामीले विभिन्न किसिमका समस्याहरू हटाउन सक्छौँ भन्ने विषयमा तपाईलाई दिएको जानकारी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट र प्रतिक्रिया दिनुहोस्। हामी यस्तै भिडियो लिएर फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।